क्वेसन नम्बर 13 के छ त भन्दाखेरि limit x tends to 0 cos mx minus cos nx divided by कति दिएको छ? एक्स स्क्वायर दिएको छ हो। ल यता ध्यान दियो है। अब यही त हो क्वेसन, यही हो, हो कि होइन? ल सोल्युसन लेख्ने, at x tends to 0 it is in the form of के को फर्ममा हुन्छ? 0 बाई 0 है। किनभने x को ठाउँमा 0 राख्ने, 0 into m 0, 0 into n 0, cos 0 को मान कति हुन्छ? 1, cos 0 को मान कति हुन्छ? 1, 1 बाट 1 घट्यो 0, x को मान, x को ठाउँमा कति राख्ने? 0, 0 अपन के को फर्ममा हुन्छ? 0 हुन्छ है। त्यसो भए अब हामीले limit x tends to 0 cos mx minus cos nx divided by x square। अब हामीले के गर्नुपर्छ त भनेपछि यो cos mx minus cos nx भनेको यो mx हैन कि cos c minus cos d, cos c minus cos d को फर्मुला के हुन्छ त? 2 sin c plus d by 2 sin d minus c by 2 लेखे पनि हुन्छ। यो d minus c लेख्यो भने अगाडि यहाँ माइनस लेख्नु पर्दैन है, ठिक छ। ल त्यसो भए ठिक छ, बुझिसक्यो नि? ल अब यदि यहाँ अगाडि माइनस 2 लेख्यो भने यहाँ c minus d हुन्छ है, ठिक छ। अब फर्मुला लेख्ने, 2 sin c भनेको कति छ? Mx plus d भनेको nx, 2 sin c plus d by 2 sin c minus d by 2, d भनेको nx minus mx divided by 2, यो डिभाइडेड कति भएको? X square. अब हामीले limit x tends to 0 2 sin x र x common आउँछ, m plus n by 2 हुन्छ कि भन्न? त्यस्तै फेरि x र x common आयो, n minus m divided by कति भएको? 2, यहाँ कति भएको? X square. अब हामीले के गर्ने त? Limit x tends to 0 2 sin x into m plus n divided by 2, यो x स्क्वायरलाई एउटा x यता दिने, एउटा x यहाँ दिने, sin x into n minus m divided by 2 upon कति भएको? X, कति भएको? X। Sin theta, theta भनेको कति हो? M plus n by 2 into x पनि हो, तर योसँग m plus n by 2 छ? छैन कि छ? छ छैन, छैन भने तलमाथि मल्टिप्लाई गर्नु पर्यो। Limit x tends to 0 2 sin x into m plus n divided by 2 upon x। मैले कति थप्दैछु त? M plus n divided by 2, जति थपिन्छ त्यति नै मल्टिप्लाई गर्नुपर्छ। बुझ्यो बुझेनौ? त्यस्तै यसमा जाने, sin x into n minus m divided by 2 upon x त छँदैछ, n minus m by 2 छैन, n minus m divided by 2 जे छैन त्यही नै मल्टिप्लाई गर्नुपर्छ। भयो। अब हेर, sin theta upon theta भन्ने कति हुन्छ? 1। कति हुन्छ? 1। त्यो भनेको limit x tends to 0 2 into 1, 2 into 1 into m plus n divided by 2। त्यस्तै यहाँ कति हुन्छ? यो पनि कति हुन्छ? 1, 1 into n minus m divided by 2। अब हेर, यसले भन्छ कि x को ठाउँमा 0 राख्ने, तर यहाँ x छ? छैन, लिमिट हट्छ। यो 2 1 जा 2 m plus n divided by 2 यो भनेको माइनस कमन लियो भने माइनस छ भने प्लस, प्लस छ भने minus n divided by 2। तलमाथि 2 र 2 कटेको कटेन। A plus b a minus b कसको फर्मुला हुन्छ? A square minus b square minus m square minus n square divided by कति? 2। यही हाम्रो के भइगयो त एन्सर।
त्यहाँ माइनस कमन लाग्छ, प्लस हुँदैन।
हैन, सुन, यो माइनस मैले कमन लिएँ नि, एम के छ माइनसमा छ भने प्लसको काम गर्छ, प्लस छ भने कसको काम गर्छ? माइनसको काम गर्छ। अब a plus b a minus b कसको फर्मुला हुन्छ? A square minus b square, यो माइनस जस्ताको त्यस्तै। ल लेख, फोटो खिच सजिलो हुन्छ। भयो सबैको? ल अब क्वेसनमा कति गरिदिनुपर्छ? 14। 14 पनि यस्तै नै हो, सेम टु सेम हो है। जस्तै के दिएछ भन्दाखेरि limit x tends to y cos x minus cos y upon कति भनिदिएको छ? X minus y। सकिन्छ कि नै? सकिन्छ होला। ल अब क्वेसन नम्बर 15 हेरौँ त। 15 मा के छ त? 15 मा केही पनि छैन कि त्यस्तै छ? ल त्यसो भए त्यही पनि फर्मुला त्यस्तै खोल्ने, त्यो भनेको sin c minus sin d को फर्मुला युज गर्नु पर्यो। नेक्स्ट क्वेसन नम्बर 15 पनि त्यस्तै छ। क्वेसन नम्बर 16 चाहिँ मोस्ट, 16 देखि 18 सम्म मोस्ट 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 इम्पोर्टेन्ट छ है। ल 16, 17, 18 कुन गरिदिनु पर्छ? यो 16 को अलिक थोरै इजी छ, 17 र 18 को भन।
सेम छ जुन पनि।
ल त्यसो 17 को हेर है। क्वेसन नम्बर 17 को चाहिँ मोस्ट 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 इम्पोर्टेन्ट छ है। घरमा गएर यो खाले क्वेसन 5-6 पटक ट्राई गर्ने। के भन्छ त? Limit x tends to theta x sin theta minus theta sin x upon कति छ त? x minus theta छ। हो कि होइन? हो कि होइन? यही त हो। ल अब यहाँ हेर है, यहाँ ध्यान दिऊ। सोलुसन लेख्ने at x tends to theta, जब मैले x को ठाउँमा थीटा लेख्छु भने के को फर्ममा हुन्छ त? It is in the form of 0 by 0। किन? किनभने x को ठाउँमा थीटा राख्यो भने थीटाबाट थीटा घट्यो, कति हुन्छ त? 0 बाई 0 को फर्ममा हुन्छ। त्यसो भए limit x tends to theta x sin theta minus theta sin x divided by कति लेख्ने? x minus theta लेख्ने है। अब यहाँ थोरै लजिक लगाउनु पर्छ। Limit x tends to theta, यो x sin theta लास्टमा के छ भन्दाखेरि थीटा छ भने थीटा sin theta गर्नु पर्यो। के गर्नुपर्छ? Theta sin theta, x sin theta plus theta sin theta, जति थपिन्छ नि त्यति घटाउनु पर्यो, माइनस थीटा sin theta. हेर त यो र यो कट्यो कटेन, लास्टमा के छ? थीटा छ भने थीटाबाट सुरु हुने थीटामा नै अन्त हुने। एक्स यो जस्ताको त्यस्तै भइगयो। थीटा sin theta जोडे, थीटा sin theta घटाए, minus theta sin x divided by x minus theta, x minus theta. बुझ्यो बुझेनौ? बुझेनौ? अब जस्तै यहाँ माइनस छ भने यहाँ माइनस लेखिदियो, के लेखिदिने? माइनस लेखिदियो, यहाँ प्लस गरिदियो। माइनस छ भने माइनस लेखिदिने है। तर लास्टमा थीटा छ भने थीटाबाट सुरु हुने थीटामै अन्त हुने।
अब यिनीहरूलाई छुट्याउने, के गर्ने? छुट्याउने, दुई भागमा डिभाइड गरिदिने। यस्तो x sine theta theta sine theta divided by x minus theta, फेरि प्लस यिनी छुट्याए है, दुईटालाई यता दुईटालाई यता। त्यसो भए theta sine theta theta sine x upon x minus theta भएको भएन? अब यसमा साइन थिटा साइन थिटा साझा आयो कि आएन? Limit x tends to theta, sine theta अगाडि छ कि पछाडि छ? पछाडि लेखिदियो। अगाडि के बच्यो त? एक्स माइनस थिटा बच्यो कि बचेन? तल कति छ? एक्स माइनस थिटा छ, प्लस थिटा थिटा अगाडि कमन आयो कि आएन? साझा अगाडि छ कि पछाडि? अगाडि कमन लियो। Sine theta minus sine x divided by x minus कति भएको त? थिटा। तलमाथि x minus theta x minus theta कट्यो कि कटेन? कट्यो। Limit x tends to theta sine theta plus theta upon x minus theta sine theta minus sine x, theta upon x minus theta sine theta minus कति भएको? साइन एक्स भएको। यसले के भन्छ भन्दाखेरि एक्सको ठाउँमा थिटा राख, तर यसमा एक्स छ छैन नि, यसलाई बाहिर लेखिदिउँ साइन थिटा। यहाँ एक्स छ कि छैन? छ कि छैन? यहाँ पनि छ। त्यसो भए limit x tends to theta theta sine theta minus sine x upon कति भएको? X minus theta. अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो sine C minus sine D, sine C minus sine D को फर्मुला के हुन्छ? यो साइन थिटा जस्ताको त्यस्तै limit x tends to theta त्यसपछि theta upon x minus theta into sine C minus sine D को फर्मुला के हुन्छ? 2 cos C plus D by 2, 2 cos C भनेको कति हो? थिटा। डी भनेको कति हो? X. Theta plus x by 2, 2 cos C plus D by 2 sine C minus D by 2, C भनेको कति छ? Theta minus x by 2 भएको भएन? Cos sine C minus sine D को फर्मुला के हुन्छ? 2 cos C plus D by 2 sine C minus D by 2। अब sine theta plus limit x tends to theta theta upon x minus theta into 2 cos theta plus x by 2। तर यहाँ थिटा के छ? प्लसमा छ। थिटा यहाँ के छ? माइनसमा छ। त्यसो भए माइनस कमन लियो। माइनस के लिने? कमन लियो भने माइनस प्लस भने कसको, यो माइनस भने कसको काम गर्छ? प्लसको। प्लस छ भने कसको काम गर्छ? माइनसको। Divided by 2, divided by 2। यो मैले माइनस कमन ल्याएको छु है। ल, माइनस मैले के ल्याएको छु? कमन ल्याएको छु। त्यो चाहिँ यो एक्स माइनसमा छ, कसको काम गर्छ? प्लस। प्लस छ भने कसको काम गर्छ? माइनस। अब sine theta plus limit x tends to theta theta upon x minus theta into 2 cos theta plus x by 2 into sine minus theta, sine minus theta भनेको माइनस साइन थिटा हुन्छ। नोटमा लेखिहाल्ने है, नोटमा लेखिहाल्ने कि साइन माइनस थिटा भनेको माइनस साइन थिटा हुन्छ, माइनस साइन थिटा हुन्छ। कस माइनस थिटा भनेको कति हुन्छ त? कस थिटा हुन्छ है। अब sine minus theta, sine minus theta भनेको के हुन्छ त? माइनस साइन थिटा भनेको x minus theta by 2। यो माइनसलाई मैले अगाडि लेखिदिन्छु। साइन थिटा प्लस र माइनस, प्लस र minus minus limit x tends to theta, यो theta upon x minus theta into 2 cos theta plus x by 2, त्यसपछि sin x minus theta by 2। अब हेर, यो थिटामा x छ? छ छैन नि, अगाडि लेखिदिउँ। Sin theta minus theta limit x tends to theta, यहाँ कति बच्यो? 2 cos theta plus x by 2। यो जुन x minus theta छ नि, हामीले जहिले पनि कसमाथि नजर लगाउनु पर्छ? साइनमाथि। साइनसँग के छ? x minus theta छ हो। हेर अब sin x minus theta upon 2, sin theta, theta भनेको कति छ? X minus theta upon 2। यहाँ कति छ डिभाइडमा? X minus theta, x minus कति छ? थिटा। तर तल यहाँ 2 छ? छैन। तलमाथि 2 ले के गर्ने त? मल्टिप्लाई गर्ने। के गर्ने? मल्टिप्लाई गर्ने। अब हेर, साइन थिटा अपन थिटा भनेको कति हुन्छ? 1 हुन्छ। त्यसो भए sine theta minus theta limit x tends to theta, यहाँ कति बच्यो त? 2 cos theta plus x by 2 into यो कति हुन्छ? 1 इन्टु 1 बाई 2। तलमाथि 2 र 2 कट्यो कि कटेन? कट्यो। 1 भइसकेपछि x को ठाउँमा कति राख्नुपर्छ त? थिटा राख्ने। कति राख्ने? थिटा। कसको ठाउँमा? x को ठाउँमा। यहाँ cos theta plus theta by 2 into 1 into 1 कति हुन्छ? 1 नै हुन्छ। 1 इन्टु समथिङ कति हुन्छ त? समथिङ नै हुन्छ। त्यसो भए sine theta minus theta cos theta plus theta, 2 थिटालाई 2 ले डिभाइड गर्यो भने कति हुन्छ? थिटा नै हुन्छ। This is your answer. र यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ। भयो। अब यो 19 नम्बरको हेर्नु पर्यो। कति नम्बरको? 19 नम्बरको। ल 19 नम्बरको हेर है, के बुझेछौ भने भन है। ल भन।
Sin theta upon theta को मान 1 राख्नु।
हजुर, यो 1 भइगयो हो कि होइन? त्यो चाहिँ यहाँ माथि 1 छ, तल 2 छ, 1 अपन 2 भयो। तल माथि 2 र 2 कट्यो, त्यो चाहिँ 1 इन्टु 1, 1 इन्टु 1 कति हुन्छ? मैले 1 लेखेको छैन। त्यो चाहिँ 1 इन्टु समथिङ कति हुन्छ? समथिङ। थिटा प्लस थिटा कति हुन्छ? 2 थिटा। 2 थिटालाई 2 ले डिभाइड गर्यो भने कति हुन्छ? थिटा हुन्छ। ठिक छ। ल next question, question number 19 मा के छ त? हेर है, मैले भनिदिएको छु है, 16, 17, 18 अनि एउटा क्वेसन इक्जाम्पलमा छ। त्यो चारवटा क्वेसन चाहिँ बढी इम्पोर्टेन्ट छ है, धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ। हजुर, इक्जाम्पलमा छ एउटा, इक्जाम्पलमा छ एउटा हो, कटवाला छ। त्यो चाहिँ इक्जाम्पल नम्बर 11 मा छ। फेरि यसले बुकले गरेकोले बुझ्दैन जस्तो लाग्छ है, के के लेखिदिएको छ, थिटा टेन्स टु एच के के मानिदिएको छ है। ल अब क्वेसन नम्बर 19 को गरौँ। क्वेसन नम्बर कतिको गरौँ त? 19 को। ल क्वेसन नम्बर 19 ले के भनिदिएको छ है, हेर यता ध्यान देऊ। Question number 19, limit x tends to pi by 4 अनि cos x कि sin x?
Sin x.
ल
Sin x minus
sin x minus cos x divided by x minus pi by 4 हो। अब यहाँ हेर, सोलुसन लेख्ने।
At x tends to pi by 4, जब मैले x को ठाउँमा पाई बाई 4 लेखेँ भने के को फर्ममा हुन्छ त? 0 बाई 0। हेर त, x को ठाउँमा पाई बाई 4, पाई बाई 4 बाट पाई बाई 4 घट्यो भने कति हुन्छ त? 0 बाई 0 को फर्ममा नै हुन्छ। It is in the form of 0 by 0। त्यसो भए क्वेसन जे छ त्यही नै सारिदिनु पर्छ। Sin x minus cos x divided by x minus pi by 4। मलाई यो भन, पाई भनेको कति डिग्री हुन्छ? 180। 180 लाई 4 ले डिभाइड गर्यो भने कति हुन्छ? 45। कति हुन्छ? 45। Cos 45 को भ्यालु भन्नु र sin 45 को भ्यालु भन्नु के हो त? एउटै हो। कति हो? एउटै हो है। Cos 45 को भ्यालु भन्नु र sin 45 को भ्यालु भन्नु के हो? एउटै हो। त्यसको भ्यालु कति हुन्छ? 1 अपन रुट 2। कति हुन्छ? 1 अपन रुट 2। त्यसो भए तलमाथि 1 अपन रुट 2 ले के गर्ने? मल्टिप्लाई गर्ने। कतिले? 1 अपन रुट 2 ले। हेर अब limit x tends to pi by 4 1 upon root 2 sin x minus cos x upon 1 upon root 2 x minus pi by 4। हेर त तलमाथि 1 upon root 2 ले मल्टिप्लाई गरिदिएको छु है। अब limit x tends to pi by 4, यसलाई 1 upon root 2 sin x हुन्छ। 1 upon root 2 sin x minus 1 upon root 2 cos x हो कि होइन? Divided by 1 upon root 2 x minus pi by 4। अब limit x tends to pi by 4, यो 1 upon root 2 भनेको cos 45 को भ्यालु हुन्छ। कति हुन्छ? Cos 45। पाई भनेको 180 डिग्री हो। डिभाइड 4 गर्यो भने कति हुन्छ? 45 आउँछ हो। त cos 45 भन्नु र cos pi by 4 भन्नु के हो त? एउटै हो कि होइन? त्यसो भए यसको ठाउँमा cos pi by 4, यो कति भएको? Sin x minus cos छ भने sin को भ्यालु हुनु पर्यो। यो 1 upon root 2 भनेको sin 45 हुन्छ। Sin 45 भनेको sin pi by कति? 4 cos x divided by 1 upon root 2 x minus pi by 4, x minus pi by 4। अब हेर, sin a cos b minus cos a sin b, कसको फर्मुला हुन्छ भन त? Sin a cos b minus cos a sin b कहाँ हुन्छ cos a cos b? हेर हेर, यता हेर, limit x tends to pi by 4, अगाडि x छ कि छैन? X लाई अगाडि लेख्दो के 1 इन्टु 2 भन्नु र 2 इन्टु 1 भन्नु के हो त? एउटै हो। Sin x into cos pi by 4 minus cos x into sin pi by 4 divided by 1 upon root 2 x minus pi by 4। ठिक छ। अब limit x tends to pi by 4 sin a cos b minus cos a sin b, formula हुन्छ sin a minus b, a भनेको x, b भनेको pi by 4, x minus pi by 4 divided by 1 upon root 2 x minus pi by 4। ठिक छ। यो डिभाइडमा छ, माथि गयो भने कसको काम गर्छ? मल्टिप्लाईको काम गर्छ कि गर्दैन? गर्छ गर्दैन? थाहा छ, थाहा छैन? थाहा छैन। यहाँ हेर, जस्तै मेन डिभाइड यो हो कि होइन? जस्तै a divided by b by c छ, हो कि होइन? त्यसो भए a main divide यो हो, b by c, a into multiply गर्यो भने तलको माथि जान्छ, माथिको तल आउँछ। त्यसो भए c माथि जान्छ, b तल आउँछ। यो a हो, b हो, c हो। त्यसो भए a र c सँगसँगै हुनु पर्यो कि परेन?
पर्यो नि। त्यसो बुझ्यो कि बुझेनौ? त्यसो यो 2 हाम्रो माथि जान्छ। 2 कहाँ जान्छ त? माथि मल्टिप्लाईमा जान्छ। Limit x tends to pi by 4, 2 लाई माथि लेखिदियो, 2 sin root 2 sin x minus pi by 4। अब हेर, 1 इन्टु समथिङ, 1 लाई जतिले मल्टिप्लाई गर्यो भने जतिको त्यति नै हुन्छ, त्यो भनेको x minus pi by 4। र sin theta upon theta भनेको कति हुन्छ? 1। त्यसो भए limit x tends to pi by 4 राख्ने हो, यो रुट 2 इन्टु कति? 1। यसले भन्छ कि x को ठाउँमा पाई बाई 4 राख, तर यहाँ x छ? छैन नि। त्यसो भए 1 इन्टु रुट 2 भनेको कति हुन्छ? Root 2। This is your answer, this is your answer. ल, यो पनि फोटो खिच्नु पर्यो, बुझेछैन भने सोध्नु पर्यो है, सर मैले यहाँ बुझेन, त्यो चाहिँ भन्छु फेरि। भयो सबैको? ल, अब क्वेसन नम्बर 20 को गरौँ है। कतिको? 20 को। भयो भएन? फोटो खिच्यौ नि? ल, के कन्फ्युजन छ कुनै ठाउँमा? ल फेरि भनिदिने, सुन, जब x tends to pi by 4 आयो भने दिमागमा राख्ने पाई भनेको कति डिग्री हुन्छ? 180। 180 लाई 4 ले डिभाइड गऱ्यो भने कति हुन्छ? 45। तलमाथि cos 45 अथवा sin 45 को भ्यालु एउटै हुन्छ, तलमाथि जति हुन्छ भ्यालु त्यतिले 1 upon root 2, 1 upon root 2 ले मल्टिप्लाई गर्ने है। त्यो चाहिँ यिनीहरूलाई भित्रसँग मल्टिप्लाई गर्ने, 1 upon root 2 sin x plus minus minus 1 upon root 2 cos x। अब यसले के भन्छ भन्दाखेरि sin छ भने यो cos को भ्यालु हुनु पर्यो, cos को भ्यालु कति हुँदाखेरि 1 upon root 2 हुन्छ, cos को भ्यालु कति हुँदाखेरि पाई बाई 4, त्यो भनेको 45। त्यस्तै cos छ भने यहाँ के हुनु पर्यो? sin हुनु पर्यो, sin को भ्यालु कति हुँदाखेरि 1 बाई रुट 2 हुन्छ, sin 45। अब यहाँ x अगाडि छ नि, यसलाई अगाडि लेखिदियो, किनभने 1 इन्टु 2 भन्नु र 2 इन्टु 1 भन्नु एउटै हो। Sin x cos pi by 4, sin x cos pi by 4 minus cos x sin pi by 4। अब र sin a cos b minus cos a sin b, कसको फर्मुला हुन्छ? Sin a minus b, a भनेको x, b भनेको pi by 4। त्यसो भए sin x minus pi by 4, sin theta upon theta भनेको कति हुन्छ? 1 हुन्छ, डिभाइडमा छ, माथि गयो कसको काम गर्छ त? Multiply, root 2, 1 into something something नै हुन्छ। sin theta theta भनेको 1, रुट 2 इन्टु 1 भनेको रुट 2 नै हुन्छ। उसले भन्छ कि x को ठाउँमा पाई बाई 4 राख, तर x त छैन नि, छैन भने ए हाम्रो एन्सर भइगयो। ठिक छ। Next question 20 number, question number 20। ठिक छ। ल, क्वेसन नम्बर 20 हेऱ्यौ भने है, क्वेसन नम्बर 20 मा के छ त भनेपछि limit x tends to c, x tends to कति छ? c, त्यसपछि sin x minus question number 20 के छ त? Limit x tends to c sin x minus sin c upon square root of x minus x c। यही त हो। के भयो? के भयो?
एन्सर।
कुन होला?
माइनस रुट टू।
हजुर, माइनस रुट 2 आन्न। कि अगाडि हामीले त्यो यस्तो लेख्यौँ कि cos x छ कि sin x छ अगाडि? क्वेसनमा cos x छ कि अगाडि sin x छ? ल ठिक छ, त्यसो 1 रुट 2 नै आउँछ है। ल अब यहाँ हेर, यो x को ठाउँमा कति लेख्ने हो? c। Root c बाट रुट c घट्यो भने कति हुन्छ? 0। कति हुन्छ? 0। अब लेख्ने सोलुसन लेख्ने, at x tends to c it is in the form of 0 by 0। के को फर्ममा हुन्छ? 0 by 0 को फर्ममा हुन्छ। त्यसो भए limit x tends to c sin x minus sin c upon square root of x minus xc। Square रुटमा छ, हामीले के गर्नुपर्छ? कन्जुगेट गर्नुपर्छ, रेसनलाइजिङ गर्ने। त्यो भनेको limit x tends to c sin x minus sin c divided by root x minus root c, minus छ, तलमाथि केले मल्टिप्लाई गर्ने? प्लसले मल्टिप्लाई गर्ने। Limit x tends to c sin x minus sin c र a minus b a plus b कसको फर्मुला हुन्छ? A square minus b square, root x को होल स्क्वायर माइनस रुट c को whole square, root x plus कति भएको? Root c। स्क्वायरले square root काट्यो कि काटेन? Limit x tends to c sin x minus sin c upon x minus c into root x plus कति भएको? Root c। अब हामीले सूत्र खोल्नु पर्यो sin c minus sin d, sin c minus sin d। त्यो भनेको limit x tends to pi, x tends to कति भएको? C, sin c minus sin d को फर्मुला के हुन्छ? 2 cos c plus d by 2 sin c minus d by 2 हो कि होइन? Divided by x minus c into root x plus root c भएको होइन? हामीले जहिले पनि कसलाई हेर्नुपर्छ? साइनलाई। कसलाई हेर्ने? साइनलाई। X minus c by 2, तर यहाँ x minus c त छ तर 2 चाहिँ छैन। छैन भने तलमाथि 2 ले मल्टिप्लाई गरिदिनु पर्छ। Limit x tends to c 2 cos x plus c by 2, त्यस्तै sin x minus c by 2, अब हेर डिभाइडेड बाई x minus c छ, साइनलाई मात्रै दियो, कति भइगयो? X minus c divided by 2, तर 2 छ छैन नि, तलमाथि 2 ले मैले मल्टिप्लाई गरिदिएको छु। कतिले मल्टिप्लाई गरिदिएको छु? 2 ले मल्टिप्लाई गरिदिएको छु। इन्टु रुट कति छ? यो माथि मल्टिप्लाई गरिदिउँ, यसलाई मल्टिप्लाई माथि गरिदिउँ। Limit x tends to c 2 cos x plus c by 2 into sin x minus c by 2 upon कति? X minus c by 2 into 2 है। जति थपेछु त्यति मल्टिप्लाई त गर्नु पर्यो। इन्टु यहाँ कति दिएछ त हाम्रो? रुट x plus कति दिएछ? रुट c दिएछ, हो कि होइन? अब limit x tends to c यो 2 cos x plus c by 2, यो sin theta upon theta भनेको कति हुन्छ? 1, यहाँ बाई कति भइगयो? 2 इन्टु रुट x plus कति भइगयो? Root c। तलमाथि 2 र 2 कट्यो कि कटेन? त्यसो भए कटिसकेपछि 1 भइसकेपछि हामीले x को ठाउँमा कति लेख्नुपर्छ? C लेख्ने हो। त्यसो भए cos c plus c by 2, x को ठाउँमा c, त्यस्तै x को ठाउँमा कति लेख्ने? C plus root c, c plus c 2c, 2c लाई 2 ले डिभाइड गरौँ भने c नै हुन्छ। Cos c, root c plus root c 2 root c, 2 लाई अगाडि लेखिदियो 2 root c cos c, this is your answer है, 2 रुट c cos c। अब क्वेसनले के भन्दा छ भन्दाखेरि तिमीले हिसाब त गर 1 देखि 20 सम्म भनेछ कि नै माथि। अब यता के छ? ल यताको पनि गरिहालौँ, 21 देखि 24 भन्दा छ, फेरि के हो यस्तो?
भयो सबैको? ल, अब 21 नम्बरको हेर के भन्दा छ, इभ्यालुएट 21 टु 24 सम्म गर्नु पर्यो है। यो बुझेछौ कि नै? सूत्र सुन, यो चारवटा जुन सूत्र छ नि, साइन ए प्लस बी वाला, ए माइनस बी वाला, सी प्लस डी वाला, त्यो चाहिँ जुन छ नि sine C sine D cos C, यो चार पाँचवटा सूत्र पढ्यो भने सब इजी छ के। अनि टार्गेट केमा राख्ने त? साइन र टेनलाई। साइन थिटा अपन थिटा भन्नु 1 हुन्छ, टेन थिटा अपन थिटा भन्नु कति हुन्छ? 1 हुन्छ। अरू त्योभन्दा माथि दायाँ आन्न। स्क्वायर रुट आयो भने हामीले अनुपातीकरण गर्ने, रेसनलाइजिङ गर्ने है। अरू यसमा मैले थप घट केही गरिदिएको छु, स्टेप बाई स्टेप गर्दै जाने। त्यो चाहिँ साइन थिटा अपन थिटा छैन भने तलमाथि थप्दै जाने, थप्न पाइयो घटाउन पाइयो है। अब नेक्स्ट क्वेसन के छ त? Limit x tends to 0 eco power 3x minus 1 upon कति दिएको छ? इको पावर 3x दिएको छ माथि कि दिएको छैन? इको पावर कति दिएको छ? एक्स। ल ठिक छ, कहिले कसो आउँछ अनुहार देखाउनको लागि है, आउने चान्स कम। ल क्वेसन नम्बर यसले के भन्छ भन्दाखेरि तिमीले सूत्र पढेछौ कि पढेछौ छैन त्यति मात्र चेक गर्न भन्ने छ के। Limit x tends to 0 eco power x minus 1 upon 3x भनिदिएको छ, हो कि होइन? यही क्वेसन त हो। अब यहाँ हेर, यो एक्सपोनेन्टलको फर्मुला मैले के लेखाइदिएको छु भन्दाखेरि यदि limit x tends to 0 छ भने eco power x minus 1 upon x equal to कति हुन्छ? 1। त्यस्तै limit x tends to 0 छ भने log 1 plus x upon x equal to कति हुन्छ? 1। त्यस्तै फेरि limit x tends to 0 छ भने ए को power x minus 1 upon x equal to कति हुन्छ? लग ए हुन्छ। के हुन्छ? लग ए हुन्छ। ल अब हेर, e को power x minus 1 upon x कति हुन्छ? 1 हुन्छ। हुन्छ कि हुन्न? यसलाई लेख्ने, सोलुसन लेख्ने। At x tends to 0 it is in the form of, के को फर्ममा हुन्छ? 0 बाई 0। क्वेसन जे छ त्यही लेखौँ। Limit x tends to 0 eco power x minus 1 upon कति छ? 3x। कति छ? 3x। यसलाई छुट्याइदिने, के गर्ने? छुट्याउने। Limit x tends to 0 eco power x minus 1 upon x into 1 by 3 लेख्न मिल्छ, किनभने 1 into something something, 3 into x 3x। अब फर्मुला के छ भन्दाखेरि eco power x minus 1 upon x, eco power x minus 1 upon x equal to कति हुन्छ? 1। 1 into 1 by 3, answer आयो कति? 1 by 3। This is your answer, this is your answer. ठिक छ। त्यस्तै नेक्स्ट क्वेसन के भनिदिएको छ? Eco power 2 plus x minus, ल यो पनि हेर, क्वेसन नम्बर 22 के भन्छ? Limit x tends to 0 eco power 2 plus x minus eco power 2 upon कति भनिदिएको छ? एक्स भनिदिएको छ। लेख्ने, सोलुसन लेख्ने। At x tends to 0 के को फर्ममा हुन्छ? It is in the form of 0 by 0। त्यसो भए क्वेसन के छ? Limit x tends to 0 eco power 2 plus x minus eco power 2 divided by x, divided by x। अब हेर, यो के छ भन्दाखेरि 2 प्लस एक्स सँगसँगै छ कि छैन? यिनीहरूले छुट्याउने, के गर्ने? छुट्याउने। यस्तो के, जस्तै x को पावर a plus be छ भने यसलाई x को power a into x power कति हुन्छ? बी। किन? आधार एउटै छ, गुणनको फर्ममा छ भने पावर के गर्नुपर्छ? जोड्नुपर्छ है। बेस सेम छ भने पावरले के गर्नुपर्छ? जोड्नुपर्छ। जोड्न मिल्छ भने छुट्याउन पनि मिल्छ। त्यसो भए limit x tends to 0 eco power 2 into eco power x मिल्छ कि मिल्दैन? माइनस माइनस कति? Eco square divided by x, eco power x, sorry है, इको पावर 2 र ई स्क्वायर ई स्क्वायर साझा आयो कि आएन? त्यसो भए limit x tends to 0 e square common आयो, इको पावर एक्स माइनस कुनै पनि नम्बर छैन भने कति हुन्छ?
1 अपन कति भयो? X। E को power x minus 1 upon x भनेको कति हुन्छ? छ कि छैन फर्म हेर त। यो e को power x minus 1 upon x equal to कति हुन्छ यो? 1। त्यसो भए limit x tends to 0 e square into 1। यसले के भन्छ? X को ठाउँमा 0 राख, तर यहाँ x छ छैन। 1 इन्टु e square भनेको कति हुन्छ? E square। This is your के भइगयो? एन्सर।
सर, एकचोटि और
कुन कुन होला?
21 नम्बरको सेकेन्ड
यो होला। ल सुन, यो जुन e को power x minus 1 upon x 3x छ नि, किन फर्मुलामा हेर्ने है, तल माथि 3x छ भने यहाँ पनि 3x हुनु पर्यो, सिङ्गल x छ भने सिङ्गल x, माथि सिङ्गल x छ भने यसलाई पनि सिङ्गल गराउनु पर्यो। त्यसो यो 3लाई त्यही साइडमा राख्ने, डिभाइडमा छ नि 3, डिभाइडमा छ कि छैन? र 3 इन्टु x भनेको कति हुन्छ? 3x, 1 into something भनेको समथिङ। अब हेर, e को power x minus 1 upon x equal to कति हुन्छ? 1, 1 by 3, 1 into 1 1 by 3। Target के राख्ने? एक्सपोनेन्सियलको माथि जति छ त्यति नै डिभाइड हुनु पर्यो। फेरि जस्तै यहाँ e को पावर 4x छ, कति छ? 4x छ भने यहाँ पनि 4x हुनु पर्यो, अनि मात्रै 1 हुन्छ कि त हुन्न है। ठिक छ। जस्तै e को power a minus 1 upon a, base मिल्यो कि मिलेन? पावरको पावर यो हो, यो पावर चाहिँ मिल्नु पर्यो है, मिल्यो भने 1 हुन्छ कि त हुन्न। ल फोटो खिचिहाले यो। भयो। ल नेक्स्ट क्वेसन 23 के भन्छ? Limit x tends to 0 question number 23 के भन्छ? Limit x tends to 0 log 1 plus x upon कति भन्ने छ? E को पावर x minus 1 भन्ने छ। हो कि होइन? लगी भनेको त्यही लग्ने हो है। ठिक छ। अब यही लगलाई कहिले कसो यस्तो लेखिदिन्छ है, यस्तो एलएन लेखिदिन्छ, अनि कहिले कसो आइएन लेखिदिन्छ। यो के हो त? एउटै हो। ठिक छ। लग भन्नु, एलएन भन्नु, इन भन्नु के हो त? एउटै हो, इन फर्म अफ के डेरिभेटिभमा। अब हामीले के गर्ने त? सोलुसन लेख्ने। At x tends to 0 it is in the form of 0 by 0 हुन्छ कि हुन्न? हेर, e को पावर 0 भन्ने कति हुन्छ? 1, 1 बाट 1 घट्यो कति हुन्छ? 0। लग 1 को मान कति हुन्छ? मैले लेखाइदिएको छु। लग 1 को मान कति हुन्छ? 0। लग e को मान कति हुन्छ? 1 है। लग 1 को मान कति हुन्छ? 0। लग e को मान कति हुन्छ? लग e को मान कति हुन्छ? 1। नोटमा हेर्ने है, लेखा छु मैले। अब limit x tends to 0 log 1 plus x upon कति छ? E को पावर x minus 1। यसले के भन्छ भन्दाखेरि लगमा log 1 plus x upon x भनेको 1 हुन्छ, यसमा पनि e को power x minus 1 upon x भनेको कति हुन्छ? 1 हुन्छ नि। लगको तल x छ छैन, त्यसो भए डिभाइडिङ गर्ने है। Dividing numerator and denominator by x। यसले के भन्छ? तलमाथि x ले डिभाइड गरौँ। त्यसो भए के आउँछ त? Limit x tends to 0 log 1 plus x upon x, त्यस्तै e को पावर x minus 1 upon कति भइगयो? X भयो नि। Log 1 plus x upon x भनेको कति हुन्छ? 1। यो e को power x minus 1 upon x भनेको कति हुन्छ? 1। 1 लाई 1 ले डिभाइड गर्यो 1। This is your answer. यो पनि फर्मुलामा छ, माथिको पनि फर्मुलामा छ, छ कि छैन? कति भएको? 1 बाई 1, 1 लाई 1 ले डिभाइड गर्यो भने 1 नै आउँछ। ठिक छ। क्वेसन नम्बर 24।
क्वेसन नम्बर 24 के भन्छ त? Limit x tends to 0 a को पावर x minus b को पावर x अपन कति भइगयो? X। अब यसको मैले फर्मुला के लेखाएको छु यस्तो, limit x tends to 0 a को power x minus 1 upon x equal to कति हुन्छ? लग ए हुन्छ। तर ए को पावर x सँग माइनस 1 छ? छ छैन नि? छैन भने लेख्नु पर्यो। कसरी त? हेर यता solution at x tends to 0 it is in the form of के को फर्ममा हुन्छ? 0 बाई 0। त्यसो भए limit x tends to 0 a को पावर x minus b को पावर x अपन कति भइगयो? X भइगयो। अब यसले के भन्छ त? मसँग माइनस 1 हुनु पर्यो। कति हुनु पर्यो? माइनस 1 हुनु पर्यो। त्यसो भए limit x tends to 0 a को पावर x minus 1 त लेखिदिएको छु, त त्यस्तै माइनस 1 लेख्न त मिल्दैन। माइनस 1 लेख्यो भने प्लस 1 पनि लेख्नु पर्यो, प्लस 1 पनि लेख्नु पर्यो। भन्यो किन? किनभने माइनस र प्लस त कट्यो, कट्छ कट्दैन? बाँकी बच्यो कति? Ax minus bx बच्यो डिभाइडेड बाई x। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यिनीहरूलाई छुट्याउने। के गर्ने? छुट्याउने। Limit x tends to 0 यो भनेको a को पावर x minus 1, यसले के भन्छ? 1 पछाडि छ, b ले भन्छ मलाई 1 लाई पनि पछाडि लेखिदियो, भनेपछि माइनस b को power x plus 1 divided by x भयो। अब limit x tends to 0 a को power x minus 1 minus common लियो, माइनस छ भने कसको काम गर्छ? प्लस, प्लस छ भने कसको काम गर्छ? Minus, whole divided by x। अब यिनीहरूलाई के गर्ने? छुट्याउने। के गर्ने? छुट्याउने। यस्तो के, जस्तै 2 प्लस 3 भागा 3 छ भने 2 बाई 3 प्लस 3 बाई 3, यस्तै हामीले छुट्याउनु पर्यो। त्यसो भए छुट्याउँदाखेरि limit x tends to 0 a को power x minus 1 upon x minus limit x tends to 0 b को power x minus 1 upon x भयो। यो भनेको कसको फर्मुला हुन्छ? लग ए, ए छ भने लग ए, बी छ भने लग बी। यो log a minus log b भनेको के हुन्छ? लग ए बाई बी को फर्मुला हो कि होइन? डिभाइड वाला हो कि होइन? ल यति हो। फोटो खिच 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 खिच। अब सुन, यो यतिसम्म बुझ्यो भने आउने च्याप्टर चाहिँ बहुत इजी छ है। लिमिट यो कन्टिन्युटी छ, बहुत इजी छ यो त।